हेलो welcome गाइसहरू, आजको दसैँको दिनमा चाहिँ हैन म चाहिँ मेरो गाउँमा आएको छु। नुहाएर म चाहिँ रेडी भएर बसिसकेँ। अब टिका लाउने साइड पनि निस्किसक्यो, त्यही भएर अब हामी चाहिँ उता मूल घरमा जान्छौँ पहिला, अनि त्यसपछि त्यहीँबाट चाहिँ अब बजेर लगाइदिनुहुन्छ। अनि त्यसपछि बाबाले सबै पालो पालो टिका लगाएर दसैँ मनाउने अनि खाने के के हुँदैछ अगाडि अगाडि म देखाउँदै जान्छु हजुरहरू सबैजना। हेलो गाइजहरू, अब हाम्रो चाहिँ टिका लगाउने भनेर चाहिँ पुरा यहाँ बजैले चाहिँ तयार गर्दै हुनुहुन्छ। हाम्रो घरमा चाहिँ सबैभन्दा मूलबाट गर्नुहुन्छ है टिका लाउने सुरु। अब हजुरआमा चाहिँ मेरो बाबालाई चाहिँ टिका लाउन लाग्नु भएको छ।
घर त पूजा गरी भइसक्यो
अब सबैभन्दा ठुलो छोरा भनेको मेरो बाबा हो, त्यही भएर बाबाबाट सुरु हुन्छ। हजुरआमाको हातबाट लगाउने, पालो पालो लगाउने जाने गाइजहरू।
बुकेले नाकमा बुकेले फुलान्छ
हाम्रो हिरोले यार सुरुमा लाउनु पर्ने है।
अलि हिरोले सुरुमा लाउँछ अहिले हिरोले। दिदी जान बाबु दिदी। ए बाबुको ए ल काइला रानी।
गाइजहरू अब चाहिँ मेरो चाहिँ अर्को काकाको पालो आयो हैन, टिका लाउँदै हुनुहुन्छ हजुरआमाले। मम्मीहरू, भाउजूहरू, दाईहरू, बाबा, आन्टीहरू, अङ्कलहरू सबैजना चाहिँ बस्दै हेर्दै हुनुहुन्छ। अब पालो पालो छ क्या हाम्रो घरमा चाहिँ सबैभन्दा ठुलोबाट चाहिँ लगाउने गर्छ क्या। मेरो बाबापछि चाहिँ अर्को काका हुनुहुन्छ, साइला काका, तर उहाँ चाहिँ आउँदै हुनुहुन्छ, त्यही भएर चाहिँ लगातार चाहिँ भएको छैन, ठुलो सानो सबै भएको छ। अहिले चाहिँ कान्छा काकाले लगाउँदै हुनुहुन्छ, हजुरआमाले टिका लगाउँदै हुनुहुन्छ। यो चाहिँ मेरो बहिनीहरू हुन्, उताको आन्टी अनि उतापट्टिको काकी हो, नानीको मम्मीहरू।
झन्डै धेरै झन्डै सय
अब चाहिँ कान्छा काकाको पालो गयो, फेरि अहिले चाहिँ काइला काकाको पालो हो टिका लगाउने। आशीर्वाद दिँदै टिका लगाउनु भएको छ हजुरआमाले चाहिँ। म चाहिँ भिडियो बनाउने आज सबैजनाको फ्यामिलीको होइन, आज सबैजना फ्यामिली चाहिँ धेरै वर्षपछि चाहिँ फेरि भेट भएको छ होइन। मैले पनि कति वर्ष भइसक्यो टिका नलगाएको, योपालि चाहिँ अब सबैजना फ्यामिलीसँगै भएर टिका लगाउन चाहिँ एकदम रमाइलो भइरहेको छ। अहिले चाहिँ मेरो मम्मीको पालो आयो टिका लगाउने, उहाँ चाहिँ मेरो मम्मी हो।
बेला बेला खान्छ।
हजुरआमा टिका लगाउँदै हुनुहुन्छ।
नन्दाले जोशी नखायो उपलक्ष्य लुङ्गी देखायो भने अहिले दिनु न भन्दै
नन्दले दिएछ त नि,
जोशी नखायो भएर खुसी लगाएर उपहार दिनुभयो अरे।
अहिले दिन्छु, दिएछ मेरो भाउजूले रक्सी नखाएर भनेछ।
फेरि अलिअलि कहिले कहिले चोरी चोरी खायो त नपाउने हो कि।
पठाइदिइसक्यो, पठाइदिएपछि फिर्ता गर्ने कुरो भएन कि पाइहाल्छ नि अहिले त, पछि भरे पाउँदैन होला।
ल राणा काइँ।
ए जबसको
भाइ भाइ दिनु भनेर होला नि त, म मिठो बोकेर आउनु भएको।
अब चाहिँ बाबाले पनि टिका लगाइदिने खोज्नु भएको छ, उतापट्टि हजुरआमाले लगाइदिने, यतापट्टि बाबाले। अब बाबालाई त लगाइसक्नु भयो नि त बजैले, त्यही भएर पालो पालो।
दिदीले लगाइदिनु।
कति धेरै मोबाइल तर्सेको यहाँ फोटो खिच्ने, भिडियो खिच्ने।
आउनु अब हजुर पालो
देखाउनु पर्यो नि आफूले।
जमाई ठुलो सधैँ सन्तोष सधैँ हाँसी खोकिदियोस्। इमाम गुवारा छ कि?
तपाईँको निशाना
कस्तो मामु त है टिका
आफू सम्झिँदै जाने ठुलोबाट कसको पालो उसकोबाट।
खै कति भयो पैसा हेर।
अब रमित हो।
ए ल ल के लगाऊ न, केही हुँदैन। फाइनल्ली मेरो पालो आयो गाइसहरू। अब हजुरआमाको टिका लगाउने। पहिला छोराहरूको पालो सक्यो, अब चाहिँ नातिनीहरूको नातिहरूको पालो आउँदैछ। अहिले चाहिँ मेरो पालो आउँदैछ टिका लगाउने। उतापट्टि बाबाले दाइलाई लगाउँदै हुनुहुन्छ, यता मलाई हजुरआमाले चाहिँ टिका लगाउँदै हुनुहुन्छ।
एकवटा दिनु भने त्यो एउटा मात्रै नदिनु नि त, 10 20
5 रुपियाँ छ नि, 5 रुपियाँ।
पर्दैन हजुरआमा, पर्दैन क्या? त्यताबाट यता सर।
अब चाहिँ मेरो पालो चाहिँ उता बाबाको हातबाट टिका लगाउने, यता चाहिँ बाहिर टिका लगाउँदैछ। गाइजहरू हाम्रो घरमा चाहिँ सबै ठुलोबाट सानो सानो लगाउने चलन छ होइन, त्यही भएर अब आमाहरूको हातबाट लगाइसकेपछि चाहिँ छोराहरूले पनि आफ्नो छोरीहरूलाई, बजैले नातिनीहरू नातिहरूलाई लगाउँदै हुनुहुन्छ टिका। हाम्रो घरमा चाहिँ यस्तो खालको रुल छ, सानोले ठुलोले पहिला सानोलाई लगाउँदै जाने पालो पालो। अहिले चाहिँ अब अर्को मेरो भाइ आउँदैछ टिका। क्षितिज कसले राख्दै अरे? कहाँबाट आएछ? अस्ट्रेलिया गएर अलि धेरै डलर कमाएर घर पठाउने।
ऊ त बेच्छेरी माहानी अरे आएर।
माहानी नि कमाएर ल्याउनु
म त दर्रो माहानी अरे।
के अरे पहिलाचोटि आएको त आफूले मार्ने, दोस्रोचोटि आएपछि बल्ल बिहा गर्ने हो।
पहिलोचोटि आएर बिहे गर्ने अब।
ए बिहा गर्ने अरे क्या दाइले गरेन भनेर
गर गर म हुँदा हुँदा सबैले पनि बिहा अब कान्छा त कता गर्थेन, म बुढी हुन्थ्यो, आजभोलि नि हिँड्नु सकेको थिएन। त्यो बाबु त पोहोर पनि नलाएर रिसाएर।
हामी त आफै त लाउँदैन दसैँमा त। मम्मीसँग बस्छ।
फुल लाउँछ कि लाउँदैन? आज त माने बाबु है टिका लाउने है। हात थापेर त हातमा हाल्ने नि बिर्सेको म। बजे त यस्तो छ बाबु, अहिले त ज्ञानी भयो है बाबु त है।
जैन मलिक।
नमस्ते ढोकेपछि गर्ने नमस्ते भनेर
मैले त लाउनुपर्छ होला।
अब दिदी लगाइदिनु अब।
मै त बिहा है।
फुपूले त बिहा लक्ष्मी।
5 रुपियाँ जोडिहाल्नु दुईवटा बनाउनु।
ल ल ढोक्यो ढोक्यो। बाबु यता
अरूलाई लाउँदै गर्छ कि बसिसक्यो बाबा।
हाँस्दा नि हाँस्दैन, आँखा लट्ठाएर हेर्न हेर्न।
डलरहरू।
धेरै बनाएको नि।
फलानु जान्दैन के अरे, टिका मात्रै ट्याप ट्याप लाउँदैन। तेरो टक्कमा त
दाइले लाउने हो
भाउजूको धेरै हो कि नन्दाको धेरै हो? जेठाले लगाइदिनु हो, जेठो लगाइदिइहाल्यो नि जेठाको त। कि जेठा कि जेठाले एकजना लगाइदिन्छु। माइले आएको कि माइले।
हात थापेको बाबुले।
आमालाई लगाएर छोरा जान्छ कि छोरालाई लगाएर आमा जान्छ, आमालाई लगाएर ऊ साइडमा भट्टामा आइज जियाना आइज।
भयो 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 भयो।
ए आफ्नो जेन्जी रहेछ फेरि।
आज जेन्जी त सलक्कै आयो त टिका लाउन।
जेन्जी आए हत्तेलिका नातिलाई झन्डै बिर्सेको बोलेर
यो त आज त ज्ञानी भएर फट्टा फट्टा आयो नि त।
न ल भयो ल, बाँकी
त्यो बाजु भाटा नि जायो बाबु। ए पैसा पर्दैन दिदी।
किन किन के हुन्छ र?
जहाँनिर भने के हो टाउको ला बाजु। बुहारीहरूलाई भयो।
देउरहरूलाई पैसा धेरै दिनुपर्छ
एक बोतल आउने थियो त।
बाबुहरूको के दिने, बाबुहरूले देखाएको बाबुहरूले दिने, देउरहरूले खाइदिरह। अहिले पानी हाल्नु पर्यो यो टिका।
आशिक दिनु के त्यो
एक बोतल आउने भने आशिक दिनु।
कसले पनि सुन्दैन।
पुरा पनि हुन्छ। मसँग यत्रो मुठा थियो खुजुरा मसँग।
हजुर।
देउरानी धेरै चित्त दुखायो अलिक। ख्याल गर्नु। थोरै खानु।
फुलपाती।
त्यो।
मोबाइल अलि चिर्के थियो। ए लैजाऊ त यहाँ फेरि। ल आऊ देउरानीहरू।
बारी त
मान्छेहरूलाई कहाँ हाल्नु मैले? अँ लगाइदिनु भयो। आज भ्याउँदैन धेरैजना छ ल आऊ।
ठुलोबाट सानो सानो।
ए सिस्टम।
सिस्टम हो कि सबै कुरा। टिका लाउने सिस्टम।
आऊ कान्छी।
सबै आऊ केटकेट जतिमा भएको जति भ्याए जति लगाइदिन्छु।
म सकेर घर जान्छु भनौँ।
मैले त मन मनमा आशिष
के रे टिका लगाउँदैन कस्तो होला मान्छे नि।
जा बस।
छैन। यसले त पैसा थुप्रै हुनुभयो क्या बाबु।
अहिले मलाई दिन्छ अरे कि।
अहिले धेरै दिन मम्मीले मलाई पैसा दिन्छु भनेर भन न।
त्यसै भन्छ कि
नमस्ते। कति दिएको नि के अरे बिर्सिएर केटाहरू लाउँछ के पैसा त खाने पाओस्।
मेरो अहिले बेला भएन। 4-5 साडी लाउनु
है।
अब कसलाई यहाँ आओ केटकेटीहरू।
धेरै रमाइलो भयो। जमिरहेको हुन्छ भनेर बेला
देखा नि।
फोटो खिच्दैछन्।
हाम्रो मम्मीहरू हो, कति धेरै छ।
क्यामेराम्यान हिँड नि यता क्यामेराम्यान म आफै बनाउँछु।
माइलाको फोनमा मेरै मात्रै फोटो खिचेर फुल गरिदिनु पर्ला।
Hello guys, welcome to my vlog. आज चाहिँ हामी चाहिँ दसैँमा चाहिँ टिका लगाएर भइसक्यो सबैजनाले।
उता चाहिँ
अनि यतातिर चाहिँ फोटो खिच्दैछ आमा पार्टीहरू। हामी चाहिँ यहाँ दिदी बहिनी मात्रै छौँ। टिका लगाएर भइसक्यौँ।
गाइजहरू, यो चाहिँ हाम्रो माइली आमा हो।
अनि अरू?
अनि यो मेरो छोरी, यो अर्को सानो छोरी, दुइटै छोरी मेरो, म माइली आमा।
अयो
गाइजहरू यहाँ चाहिँ जम्मैजना खाइरहनु भएको। हेलो भन्नु त दिदीको भ्लगमा हेलो भनिदिनु न काका, हेलो भन्नु त दिदीको भ्लगमा खाइरहनु।
यस्तो त नहाल्नु है।
मासुहरू होइन काकीहरूले बनायो।
सुँगुर मासु खान्छ न।
कुखुराको छ? कुखुराको दुईटा तिनवटा पिस मात्र हाल्दिनु, धेरै नहाल्दिनु। भयो, म त पुगे भात। भयो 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 भयो।
साग हाल्दिनु?
अँ हाल्दिनँ थोरै। ए भयो भयो।
गाइजहरू यहाँ चाहिँ जम्मैजना भात खाना खाइरहनु भएको। यहाँ दिदी पनि हुनुहुन्छ,
आमा पनि हुनुहुन्छ।
आमा
यस्तो गर्नु न, सिधा बनाउनु ठाडो होइन क्या, यस्तो
यस्तो यी सर अघि भर्खरै टिका लाएर भ्याएर यहाँ खाइरह। म चाहिँ कोक खाइरहेको छु, दिदी चाहिँ यहाँ खाइरहनु भएको। जम्मैजना आमा, हाम्रो आमा। गाइजहरू एउटा कुरा भन्नै बिर्सेछ, हाम्रो चाहिँ रिता दिदी र मन्जु दिदी चाहिँ आउनुहुन्छ है अहिले। गाइजहरू बाहिर चाहिँ पानी परिरह, यहाँ खाइरहनु भएको। दसैँको दिनमा पानी परिरह। यहाँ चाहिँ बाहिर चाहिँ पानी परे। दिदीलाई चाहिँ घन्टा लागिसक्यो, अहिलेसम्म कोक खाइरहनु भएको। गाइजहरू हाम्रो दिदीको रियालिटी हेर्नुहुन्छ।
कति यस्तो हुमसँगले खानु भएको।
बियर खाने भनेर भातमा लाग्नु म त भात सात खाने एकैचोटि।
गाइसहरू अब चाहिँ हामी टिल्डालाई टिका लाउन जान्छौँ। यहाँ दिदीले स्कुटी निकालिरहनु भएको, उहाँ चाहिँ दाइ हुनुहुन्छ। भर्खरै पानी परेर रोके हेर्नु।
पानी परेर हिलो भइरहेछ भन्नु हजुर।
तर चाहिँ हामी बाटोबाट जाने हो नि त, तर बाटो पिच गरे नि त।
यार सजिलो हुन्छ नि।
अब चाहिँ म चढ्छु।
बिस्तारै चढ है नानी।
अब चाहिँ हामी जान्छौँ। यहाँ दिदी हुनुहुन्छ। हामी चाहिँ उहाँ आइपुगेपछि ला ऊ दिदी आइपुग्नु भयो।
ल जाम जाम नानी। टिल्लाडा टिल्लाडा नि यसरी होइन के, यसरी के भयो।
बनाउनु तिम्रो भ्लग बनाऊ।
हामी चाहिँ यहाँ चोकमा आइपुग्यौँ। अब चाहिँ हामी जान्छौँ। हेर्न सक्नुहुन्छ पानी परेर भर्खरै रोकेको भएर एकदम
हाम्रो गाउँ एकदम राम्रो छ। हाम्रो गाउँ चाहिँ होइन अहिले पुरै विकसित भइसकेको छ। माथि माथि पनि पिच जाँदैछ, तल चाहिँ पुरै।
घर बन्दैछ।
ल उता उता सामान दिनु नि त आमाको,
यहाँ हाम्रो भाउजूहरू भेट भइसक्यो।
यहाँ राखिदिनु त।
यहाँ भाउजूहरू।
हेलो, हामी टिका लगाउन हिँडेको। कहाँ जाने सुरुमा? शर्मा घर
अब हामी जान्छौँ।
आउनु।
उ त्यता चाहिँ हेर्नु कस्तो एकदम हरियाली छ।
एकदम फ्रेस छ है नानी। अगाडिको सिन पनि देखाइँदैन हाम्रो गाउँको।
गाइस हामी चाहिँ झरिसक्यौँ। यहाँ दिदीले साइड लगाउन लाउनु भएको। हेर्नु पानी परेर एकदम खुल्ला देखे अहिले चाहिँ। गाइसहरू हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। दिदी चाहिँ उहाँ बोलिरहनु भएको खै कोसँग हो। अनि हामी चाहिँ यहाँ फाइनली आइपुगिसक्यौँ। अब टिका लगाएर फेरि घर जान्छौँ। अनि घर जाने बाटोमा चाहिँ अलिक राम्रो छ कि त्यता, अनि त्यता चाहिँ फोटो खिच्नु भने त्यही हो।
हामी चाहिँ मामाहरूको घरमा टिका लगाउँदैछौँ जाँदै सबैजना। गाइसहरू हामी चाहिँ माइजू घर आइपुग्यौँ।
गाइसहरू हाम्रो दिदीहरू चाहिँ आइपुग्नु भइसक्यो।
कस्तो मोबाइल छोड्दै हिँड्छ भने
होइन, दिदीले फोन गरेको थियो।
नमस्ते दिदी।
ए बोलेर तयारी गरेको।
नमस्ते दिदी। यहाँ दिदीको भ्लगमा केही भन्न चाहनुहुन्छ?
ल तिमीहरू गफ गर्दै गर, म हिँडेँ भनेर चाहिँ उसले छोडेर हिँडिहाल्यो कि।
ल केही भन्न नि आउँदैन।
यहाँ छ नानी, ल
हस् दिदी कहाँ जानुभयो त?
दिदीको भ्लगमा केही भन्न चाहनुहुन्छ?
कान्ति घर गइसक्यो। के अरे मामाको छोरी आउने रे, ए के अरे के भन्छ
म त केही नभन्ने।
खोइ त नानी चाहिँ?
यो,
यो चाहिँ हाम्रो साइला बाउ हो। दिदीको भ्लगमा केही भन्नु?
कसले मैले भन्नु पर्ने नि, के भन्ने, कसको दिदीको होला म भन्नुपर्ने?
ए
अन्त दिदी
ए ल ल ल ठिकै छ। आज चाहिँ अब चाहिँ सबैलाई चाहिँ ह्याप्पी दसैँ है। अब ल, अब हाम्रो फ्यामिली पनि ह्याप्पी छ। अब
विदेशबाट भर्खरै आउनु भएको हो भन्न।
ल सबैलाई पनि अब चाहिँ एकदमै चाहिँ ह्याप्पी दसैँ छ। ल यो के अरे के भन्छ हाम्रो यो के छ, यो ऊ चाहिँ च्यानल के छ, उसलाई अब लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस् है।
अनिता छ कि के छ र त्यहाँ नाम?
ल ल ओके डन, ओके बाई।
अनिता छ भने अनिताकोमा भन्नु।
मेरो पनि त्यही सेम।
बेलुकी जाने भन्छ त उता माथि त होइन के हो?
हजुर केही भन्न चाहनुहुन्छ हाम्रो दिदीको भ्लगमा?
पौडी भनेदेखि अब चार पर्ला जस्तो लाग्यो
मेरै भ्लग हो, मलाई नै सोध।
होइन। म एकछिन।
ल भयो मेरो।
जियाना
छोरा सबै माथि गएको
जसमा
हो?
बजै। ल ल ल ल ल ल ल ल। ए आधा आएकै छैन। ल क्षितिज। ल यता भित्र नै हुनुभयो अझै।
भिडियो गर ढक्कै भएन। फेरि त अब अन्ताको के हो बना होला।
यता त्यस्तो छ ल। यता हाम्रो काकाहरू है काका। यता खानपान सुरु हुँदैछ। ल हेर्नुहोस् हाम्रो सन्तान यहाँ कति छन्। के को मासु खानुभयो काकीले? सुँगुरको मासु। यहाँ कुखुराको मासु, करेलाको अचार, यता तिन पाने, कोक।
मन्दुले कति
गम गम खा।
भात खा दिदी, किन खाएको त भात?
कुखुराको मासु, करेला।
कोही खाएर हाल्ने, कोही नखाएर सुत्ने।